नमस्कार, कार्यक्रम आवर हेल्थमा स्वागत छ। म सचिता। हामी विशेष गरी स्वास्थ्यका विषयमा चर्चा परिचर्चा गर्छौँ। जनस्वास्थ्यका क्षेत्रमा चाहिँ वर्तमान चुनौतीहरू, सम्भावनाहरू, अवसरहरू र जनस्वास्थ्यको परिस्थितिको विषयमा पनि हामी चर्चा गर्छौँ। आज हामी विशेष गरी डाक्टर झलक गौतमज्यूलाई बोलाएका छौँ। उहाँ चाहिँ वरिष्ठ जनस्वास्थ्यविद पनि हुनुहुन्छ। उहाँसँग विशेष गरी बालबालिकाको खोपको क्षेत्रदेखि लिएर यावत क्षेत्रमा, जनस्वास्थ्यका क्षेत्रमा उहाँले काम गर्दै पनि आउनुभएको छ। मुलुकमा वर्तमान स्वास्थ्य क्षेत्रको अवस्था के छ र ग्रामीण विकट क्षेत्रमा स्वास्थ्यको पहुँच कतिको पुगेको छ, यिनै विषयवस्तुमा रहेर उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हुन्छ, धन्यवाद।
अब अहिले नेपालमा जनस्वास्थ्यको अवस्था के छ, यहाँबाट म संवाद सुरु गर्छु होइन, कस्तो पाइरहनु भएको छ?
नेपालमा जनस्वास्थ्यको समस्यालाई हेर्दाखेरि मूलत दुईटा पक्ष हामीले हेर्नुपर्छ।
हजुर
एउटा कम्युनिकेबल डिजिजहरू, सरुवा रोगहरू र नसर्ने रोगहरू, यिनीहरूको रोगको भार हिजोको भन्दा ठ्याक्कै विपरीत भएको छ।
हजुर
हिजो धेरै सरुवा रोगहरूले मान्छेहरू मर्थे अथवा बिरामी पर्थे भनेदेखि अहिलेको अवस्था क्रमशः नसर्ने रोगहरू, जस्तो सरुवा रोगभन्दा बाहिरका रोगहरू, जस्तो मधुमेह हैन, मुटुका रोगहरू, अनि अथवा यस्ता यो के भन्छ एक्सिडेन्टल कुराहरू, अनि यो सरुवाभन्दा फरक किसिमका रोगहरू, क्यान्सरहरू, अहिले यी रोगहरूको भार क्रमशः बढिराखेको छ।
हजुर हजुर
यसलाई हामीले यो समग्रमा भयो, तर त्यो अवस्था अहिले सहरको र गाउँको फेरि फरक छ, दुर्गमको र सहरको फरक छ। अहिले पनि दुर्गम गाउँहरू जस्तो कर्णालीका दुर्गम ठाउँहरू, अनि सुदूरपश्चिमका अथवा हिमाली भेगहरू अथवा गरिब बस्तीहरू, जुन तराईका गरिब बस्तीहरूमा अहिले पनि सरुवा रोगहरूको अवस्था जस्तो झाडा पखाला, यो टाइफाइड, हैजाहरू, यिनीहरूको अवस्था अहिले पनि त्यहाँ बढी छ।
हजुर हजुर हैजा हजुर
जहाँ सहर छ अथवा जहाँ धनीहरू छन् त्यहाँ यो रोगहरूको भार कम भएको छ।
कम छ।
त्यस कारणले यसलाई एउटै अवस्थामा नहेरेर फरक फरक भागहरूमा हेर्नुपर्ने हुन्छ।
हजुर
र अर्को हिजोभन्दा अहिले जनस्वास्थ्यको अवस्थामा चेतनाको अवस्था विकास भएको छ र स्वास्थ्यका सूचनाहरू
अलि विकास भएको छ। हजुर
तल्लो तहसम्म पुगेको छ, ग्रामीण भेगसम्म पुगेको छ र गरिबहरूको बिचमा पनि पुगेको छ।
ए ग्रामीण भेगसम्म पुगेको छ, ग्रासरुटसम्म पुगेको छ।
त्यो काम नेपाल सरकारले पनि गरेको छ र अरू सार्वजनिक सञ्चारका माध्यमहरू अथवा सामाजिक सञ्जालहरू यिनले पनि त्यो सूचनाहरू पुर्याउनका लागि मद्दत गरेका छन्। त्यस कारणले हिजोको अवस्थाबाट हामी धेरै विकसित अवस्थामा गएका छौँ।
हजुर स्वास्थ्यको पहुँचमा पुग्न खोजेका छौँ भनौँ न।
जस्तो पहुँच पनि पुगेको छ, हिजोको भन्दा धेरै पहुँच पुगेको छ, लगानी पनि बढेको छ हैन, र मान्छेहरूको जीवनस्तर र एउटा लाइफ एक्सपेक्टेन्सी भन्छ, उमेर पनि बढेको छ।
हजुर हजुर हजुर
जस्तो अहिले लगभग 73 वर्ष औसत आयु पुगेको छ।
73 वर्ष, पहिले कति थियो?
पहिले जस्तो करिब 2020को हाराहारीमा 38-40 वर्ष थियो भने यो बिचमा आएर त्योदेखि यहाँसम्म आउँदाखेरि अहिले 73 वर्ष पुगेको छ, वृद्धि छ।
हजुर ए हजुर आयुमा पनि वृद्धि भएको छ भनौँ। हजुर
यसको पछाडिको रहस्य के हो भने जस्तो आयु वृद्धि हुने भने के कारणले भयो, त्यसको त कारण छ।
हो हो जनचेतना।
त्यसमा महत्त्वपूर्ण कारण भनेको बाल मृत्युदर घट्यो हैन।
ए
हाम्रो 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर घट्यो र आमाहरूको मृत्युलाई घटाउन सकियो।
हजुर ए
सुत्केरीको कारणबाट हुने अथवा प्रसुतिको कारणबाट हुने आमाहरूको मृत्युलाई पनि हामीले घटाउन सक्यौँ हैन।
हजुर
यो मेजर दुईटा कारण हैन। अब यो बालबालिकाको 5 वर्ष मुनिका बालबालिकाको मृत्यु कसरी घटाउन सकियो भन्ने अर्को प्रश्न आउन सक्छ, त्यो आउन सक्छ।
हो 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 त्यो जिज्ञासा हुनसक्छ।
त्यो कारण भनेको त्यसमा अरू धेरै कुराले पनि असर गरेको छ। मूल कुरा भनेको खोप।
ए, यहाँले खोपमा त धेरै राम्रो काम गर्नुभएको छ है।
हामीले खोप भित्र्यायौँ।
हजुर।
खास गरी 35-36 सालदेखि हामीले नियमित खोप सेवा देशैभरि पुर्याएर अनि अभियानको रूपमा पनि नियमित रूपमा पनि जन्मेदेखि 15 महिनाको बिचको बालबालिकाहरूलाई अनिवार्य र निःशुल्क खोप हामीले दिइसकेपछि तत्तत् सम्बन्धी रोगहरूबाट, सरुवा रोगहरूबाट हुने मृत्युलाई त्यसमा क्षयरोग होइन, दादुराहरू भयो, पोलियोमाइलाइटिस भयो, इन्सेफ्लाइटिस भयो, डिफ्थेरिया भयो, यस्ता सरुवा रोगहरू का कारणबाट जुन हुने मृत्यु थियो त्यो मृत्युलाई हामीले त्यो खोपको कारणबाट घटाउन सक्यौँ।
अभियानकै रूपमा तपाईँहरू जानुपर्ने है। ए, हजुर हजुर। दादुरादेखि लिएर होइन धेरै कुरा थियो नि त। क्षयरोग, हजुर, हजुर, ओहो,
त्यो मृत्यु, बाल मृत्यु घटाउँदा बित्तिकै औसत आयुमा वृद्धि भयो।
हजुर,
अनि आमाहरूको पनि कस्तो भयो भने सुत्केरीको कारणले हुने मृत्यु अत्यधिक यो संसारभरि सबैभन्दा उच्च मातृ मृत्यु हुने मुलुकभित्र हामी पर्थ्यौँ। जब हामीले सुरक्षित मातृत्व कार्यक्रम नेपालमा भित्र्यायौँ यहाँ र सरकार यो हामीले क्रमशः डेभलप गर्दै गएका छौँ।
हजुर, यो कति सालको कुरा हो डाक्टर साहब? हजुर,
यो 50-60 को दशकमा हामी अलि एग्रेसिभली लाग्यौँ होइन।
ए हजुर,
अनि त्यो भइसकेपछि आमाको जस्तो सुत्केरी हुन संस्थाहरूमा जानुपर्छ भन्ने चेतना हामीले तल्ल एउटा जनताको लेभलमा पुर्यायौँ, ग्रासरुटमा।
हजुर,
अनि हामीले 4 पटकसम्म गर्भजाँच गर्नुपर्छ। अनि आमाहरूलाई यो टिटी अथवा टिडी सम्बन्धी खोप निःशुल्क दिनुपर्छ, अनिवार्य रूपमा दिनुपर्छ भनेर हामीले जब यो नीतिगत
हजुर, हो।
रूपमा हामीले फड्को मार्यौँ,
यहाँले स्वास्थ्य नीति र जनस्वास्थ्यमा लामो अनुभव छ है, काम गर्नु भएको छ है स्वास्थ्य नीतिका सवालमा पनि।
हो जब त्यो नीति हामीले ल्यायौँ, त्यो नीतिले फड्को मार्यो।
हजुर,
गर्दाखेरि के भयो भने हाम्रा स्वास्थ्य संस्था पनि गाउँसम्म पुगे, स्वास्थ्य कर्मीहरू पनि गाउँसम्म पुगे, औषधि उपकरण पनि गाउँसम्म पुग्यो र त्यो सेवाको पहुँच गाउँसम्म पुर्याएको कारण र सेवामा गुणस्तर पनि क्रमशः वृद्धि हुँदै आयो।
हजुर, हजुर,
पहुँच पनि पुग्यो, गुणस्तर पनि वृद्धि हुँदै आयो, त्यसमा
स्वस्थ जीवनयापनमा पनि सुधार हुँदै आयो है।
सुधार हुँदै आयो। र अर्को कस्तो भने प्राइभेट सेक्टरले पनि एग्रेसिभली, खास गरी सहर बजारमा प्राइभेट सेक्टरको लगानी पनि ह्वात्तै बढ्यो।
हजुर,
यो निजी क्षेत्रले पनि स्वास्थ्यमा लगानी बढायो, सरकारको पनि लगानी बढ्यो र निजी क्षेत्रको पनि लगानी बढ्यो।
हजुर,
यसले गर्दाखेरि समग्र स्वास्थ्यको अवस्थामा अहिले परिवर्तन आएको छ। तर हामीले यहाँनिर बिर्सन नहुने कुरा के हो भने फेरि पनि अहिले केही जनस्वास्थ्यका समस्याहरू छन्।
देखिन थालेछ।
कतिपय जस्तो दादुराकै सवालमा अहिले पनि दादुराको आउटब्रेक हुन्छ होइन, महामारी फैलिन्छ होइन।
ओ हजुर,
अनि त्यसपछि औलोको समस्या अहिले पनि देखिन्छ, तराईतिर छ होइन।
हो, तराईतिर हेर्नुहोस् त है, औलो ज्वरोको कुराहरू छ, हैजाका कुरा छन्।
अनि हैजाको कुरा अहिले पनि आउटब्रेक जस्तो यहाँले सम्झन सक्नुहुन्छ, जस्तो जाजरकोटको जुन 66 सालको जस्तो मलाई लाग्छ, त्यति बेला त्यो जाजरकोटको हैजाले त्यहाँ जाजरकोटमा मात्रै 172 जनाको मृत्यु भएको थियो।
हो, हो। अनि यो पोहोर मात्रै यो वीरगन्जमा पनि हैजाको होइन महामारीको रूपमा लिएर।
हो। अनि त्यस यता हेर्नुहुन्छ भने कपिलवस्तु होइन, अनि त्यसपछि बाह्र पर्सामा फैलिएको थियो होइन, महामारीको रूपमा फैलिएको थियो।
हजुर, हो, हजुर, हो, महामारीकै रूपमा
र काठमाडौँको सन्दर्भमा भन्नुहुन्छ भने हैजा अहिले पनि यहाँ हैजाको जीवाणु छ।
छ है। कतिको जोखिम छ सहर काठमाडौँ?
यो काठमाडौँमा हैजाको जीवाणु अहिले पनि छ र हामीले ध्यान दिन सकेनौँ भने काठमाडौँमै पनि आउटब्रेक हुनसक्छ हैजाको। त्यस कारणले त्यो जोखिममा चाहिँ हामी अहिले पनि छौँ। त्यस कारणले हामीले राम्रो गर्दा गर्दै पनि यस्ता जनस्वास्थ्यका यी समस्याहरू अहिले पनि छन्,
हजुर, तर केही न केही नियन्त्रण चाहिँ भएका छन् विगतभन्दा होइन।
धेरै धेरै कन्ट्रोल भएको छ।
पहिले स्वास्थ्य समस्याहरू व्यापक रूपमा चर्को रूपमा आउँथे, चाप थियो नि त बिरामीको पनि, तर मान्छेले चाहिँ अब आफ्नो स्वास्थ्यलाई अलिक बढी ध्यान दिएको भेटिन्छ। डाक्टर साहब के छ स्वास्थ्यप्रति सावधानी ख्याल गरेका हुन्छ नि?
धेरै धेरै व्यक्तिहरू स्वास्थ्यप्रति धेरै संवेदनशील भएको हामीले पाउँछौँ।
पहुँच पनि पुगेको पाउँछौँ र व्यक्तिगत रूपमा व्यक्तिहरूले स्वास्थ्यकामा आफ्नो लागि खर्च पनि गरेको छ, खर्चमा पनि वृद्धि भएको छ।
हजुर। ए।
तर हामीले यहाँनिर ध्यान दिनुपर्ने के छ भने व्यक्तिको पकेटको व्यक्तिगत पकेटबाट खर्च बढी भएको छ।
ओ हो हो।
अब राज्यले त्यो व्यक्तिगतको खर्च कसरी घटाइदिने, कहिलेकाहीँ कस्तो हुन्छ भने
अँ। जस्तो स्वास्थ्य कर 3% अहिले लगायो, सबमा मान्छेको लासमा पनि करको कुरा उठ्या छ, हेर्नुहोस् त।
त्यसमा म आउँछु।
अह।
जस्तो व्यक्तिगत रूपमा खर्च बढ्दाखेरि के समस्या हुने भयो भने अब कसैलाई क्यान्सर भयो अथवा दीर्घ रोग लाग्यो, एउटा आकस्मिक रूपमा उपचार गर्न पर्यो भनेदेखि मान्छेको त पकेटबाट खर्च भइराखेको छ, अनि त्यो खर्चको कारणले ऊ गरिबीतिर धकेलिरहेको छ।
उम्, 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 उम्,
व्यक्ति उपचारको कारणले होइन, आफूलाई रोग लागेको कारणले उपचार गर्नुमा लगानी गर्नुपर्ने कारणले ऊ गरिबीमा धकेलिएको छ।
उम्, उम्,
त्यस कारणले राज्यको दायित्व के हो भने त्यो आफ्नो जनतालाई, सामान्य नागरिकलाई गरिबीमा धकेलिनबाट कसरी जोगाउने, स्वास्थ्य उपचारको कारणले त्यहाँ स्वास्थ्यमा लगानी गर्नुपर्ने कारणले त्यो गरिबीमा नजाओस् भनेर राज्यले ध्यान दिनुपर्छ।
उम्, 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 हजुर। हो। निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा हुनु पर्यो।
निःशुल्क स्वास्थ्य अथवा राज्य व्यक्तिले पनि एउटा कम लगानीमा उपचार पाओस्,
हो। हो, थोरै पैसाबाट राम्रो सस्तो उपचार पाओस्, क्वालिटीको।
निःशुल्कै गर्न नसके पनि गुणस्तरीय
अँ, अँ, अँ।
स्वास्थ्य सेवा थोरै लगानीमा व्यक्तिले पाओस्।
औ, ठिक छ, यहाँले खोपमा निकै राम्रो काम गर्नु भएको छ, त्यो थोरै चर्चा गरौँ न त्यो विषयमा के भयो उपलब्धिहरू,
हुन्छ हुन्छ। खोपले त धेरै ठुलो उपलब्धि, खोपले त धेरै ठुलो फड्को मारेको भन्छु म।
अझ जनचेतना कतिको फैल्या छ? अँ,
यो के भन्छ, कस्ट इफेक्टिभ भन्छ कि, थोरै लगानी गरेर धेरै उपलब्धि हासिल गर्न सकिने स्वास्थ्य क्षेत्रको एउटा क्षेत्र भनेको खोप हो, जहाँ राज्यले थोरै लगानी गर्छ तर हाम्रा एकदम नवजात शिशुहरू अथवा 5 वर्ष मुनिका बालबालिकाहरूलाई हामीले बचाउन सक्छौँ।
हजुर। अँ, उम्, अँ, उम्, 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 उम्,
त्यो त्यति बेला मात्रै बचाउन सक्दैनौँ, उसको जीवन पनि गुणस्तरीय बनाउन सक्छौँ। जस्तो मानौँ कुनै व्यक्तिलाई हिजो पोलियो लाग्यो भने ऊ पोलियोको कारणले मर्थ्यो होइन, पोलियोको कारणले मर्थ्यो, त्यसको जटिलताको कारणले, अथवा नमरे पनि अपाङ्ग हुन्थ्यो, उसको कुनै खुट्टा कमजोर हुने अथवा हात कमजोर हुने अथवा ऊ अपाङ्ग भएर जिन्दगीभरि ऊ जिउनु पर्ने हुन्थ्यो होइन।
उम्, हजुर, ओ हो हो। हजुर। उम्, उम्, हो।
अब अहिले पोलियो खोपको कारणले देशबाट शून्य अवस्थामा गएको छ, पोलियो छैन अहिले होइन।
उम्, उम्, उम्।
र पोलियो उन्मूलनको लागि हाम्रो मुलुक तयारी गरिराखेको छ है, तयारीमा छ।
ए, त्यो तयारीमा पनि छ त्यसो भए। हजुर।
हिजो खोपकै कारणले बिफर उन्मूलन भयो होइन, बिफर जस्तो एउटा घातक रोगलाई खोप लगाएकै कारणले हामीले संसारबाटै उन्मूलन गऱ्यौँ।
अँ, ओ।
अब अहिले पोलियोलाई त्यही अवस्थामा पुर्याउनका लागि संसार लागेको छ, नेपालले पनि त्यो तयारी गरेको छ र अहिले नेपालमा शून्य अवस्थामा छ, पोलियो देखिएको छैन होइन।
अँ, उम्, उम्, हजुर।
त्यस कारणले खोपको कारणले यो सबै भइराखेको छ।
उम्।
अब दादुराको कुरो खोप अहिले नेपाल त्यो अवस्थामा छैन, तर बाहिरबाट ल्याएर भए पनि राज्यले खोप सबै बालबालिकासम्म पुर्याएको छ।
हामी आफै खोप निर्माण गर्न सक्छौँ, बनाउन सक्छौँ? हजुर। अह, अह।
र अहिले त खोपको अवस्था अझै कस्तो छ भने किशोरीहरूलाई भनौँ न, किशोरलाई होइन, किशोरीहरूलाई खोप दिइसक्यो।
हजुर। किशोरीहरूको लागि, हजुर।
यो पाठेघरको क्यान्सरको मुख विरुद्धको खोप किशोरीहरूलाई पनि राज्यले निःशुल्क र नियमित रूपमा
अँ। ओहो, अस्ति हो। उम्, उम्। निःशुल्क दिइरहेछ है, नियमित रूपमा।
लगानी गरिसक्यो।
ओ, त्यो चाहिँ विद्यालय कलेजहरूमा होइन, किशोरीहरूलाई कसरी पुर्याउन सकिन्छ भनेर।
भनिसके हो होइन, त्यहाँ अब नियमित खोपमा त्यो एचपिभी खोप आइसक्यो।
उम्,
भनिसकेपछि खोपमा राज्यले ठुलो प्रगति गरेको छ, लगानी पनि बढाएको छ र दात्री निकायहरूले पनि त्यही ढङ्गले सहयोग गरेका छन्।
अह। सहयोग गरेछ। उम्,
त्यस कारणले यो ठुलो उपलब्धि छ र खोपले एउटा विश्वास आर्जन पनि गरेको छ।
उम्, उम्,
अहिले कुनै बालबालिकाले कुनै गाउँमा, दुर्गम गाउँमा, त्यो जुम्ला होस्, कालीकोट होस् अथवा मधेस तराईको कुनै सप्तरी सिराहातिरको कुनै बस्ती होस्, होइन, त्यो हिमालदेखि तराईसम्म कुनै बालबालिकाले खोप पाएन भने आमाहरूले अथवा उसको अभिभावकले मेरो बालबालिकाले किन खोप पाएन भन्ने अवस्था अहिले त्यो जनचेतना
उम्, उम्, सर्लाही जहाँसुकै होस्। हजुर। वृद्धि भएको छ।
वृद्धि भएको छ।
हजुर।
त्यस कारणले पनि खोपमा राज्यले ठुलो फड्को मारेको छ।
भने अन्य कार्यक्रम स्वास्थ्य सम्बन्धी कार्यक्रम, किनकि यहाँ त स्वास्थ्य नीतिमा बसेर पनि काम गर्नुभएको खोपको कार्यक्रम भइहाल्यो, अन्य कार्यक्रमहरू चाहिँ कस्तो ल्यायो?
अहिले स्वास्थ्यको क्षेत्रमा जस्तो बिमा राम्रो एउटा स्वास्थ्य बिमा राम्रो एउटा कार्यक्रम हो र अब यसमा यो एकदम राम्रो कार्यक्रम, तर यसको कार्यान्वयनको पक्ष फितलो बन्यो, कमजोर बन्यो।
बिमा, स्वास्थ्य बिमा। हजुर। यो सफल छ त डाक्टर साहब?
अब यसमा राज्यले यसलाई अलिकति यो जुन कार्यक्रम जसरी बिमा स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरेको छ त्यो सञ्चालन गर्ने तौर तरिकामा रिभाइज गर्नुपर्छ। एउटा त्यसको संरचनामा पनि रिभिजन गर्नुपर्छ।
हजुर।
अर्को यसको राज्यले दिने जुन अहिले 3500 दिएर 1 लाख बराबरको जुन स्वास्थ्य सेवा व्यक्तिहरूले त्यो परिवारले पाएको छ।
तर अर्थमन्त्रीज्यूको भाषा त सुन्नु भएको छ नि होइन यहाँले?
हो, अब म त्यही कुरामा जाँदैछु।
हेर्नुहोस् त।
त्यसरी यसलाई यो उहाँहरू नीतिगत रूपमा उहाँहरू डेभिएट भइरहनु भएको छ, अलि विचलित भइरहनु भएको छ। त्यस कारण यसलाई राम्रो बनाउनेतिर जानुपर्छ, यसलाई कमजोर बनाउने र अनि असफल बनाउनेतिर जानु हुँदैन हो।
असफल बनाउनुतिर जानु भएन के, अवरोधतिर गइरहेको देखिन्छ कि अहिले चाहिँ।
त्यस कारणले त्यो एउटा कुरा भयो। अर्को कुरा भनेको स्वास्थ्यमा लगाउने कर, होइन, स्वास्थ्यमा 3% कर जस्तो निजी स्वास्थ्य संस्थामा गएर अस्पताल, पोलिक्लिनिक वा क्लिनिकहरूमा ल्याब होइन मा गएर जाँच गर्नेहरूबाट राज्यले 3% समता शुल्क के भनेर
हो। हजुर। हो, समता शुल्क भनेको छ उसले। हो।
नीतिगत रूपमा ल्यायो र यही श्रावण 1 गतेदेखि त्यो लागू पनि भइसकेको छ।
हजुर।
यसले दुईटा राज्यले के सोचेको जस्तो लाग्छ भने निजी स्वास्थ्य संस्थामा अथवा क्लिनिकहरूमा जाने सबै बिरामी सम्पन्न हुन्छन्, होइन, त्यो मान्यता नै खराब गलत छ। त्यो मान्यता, त्यस्तो मान्यताबाट सरकार अलि प्रभावित भएको जस्तो देखिन्छ।
हजुर।
यो सरासर गलत छ।
हजुर।
निजी स्वास्थ्य संस्थामा धेरै कारणले बिरामीहरू पुग्छन्। एउटा सरकारी स्वास्थ्य संस्थाहरूको पहुँच नभएको कारणले नै हुनसक्छ, अथवा आफूले चाहेको चिकित्सक वा स्वास्थ्यकर्मी त्यहाँ नपाएको पनि हुनसक्छ, अथवा त्यहाँ लामो अवधिसम्म कुर्नुपर्ने कारणले पनि हुनसक्छ, अथवा विविध कारणले त्यहाँ एउटा आकस्मिक रूपले पनि निजीमा गएको हुनसक्छ, होइन। त्यहाँ जाँदा बित्तिकै सबै मान्छे सम्पन्न हुन्छन् र लगानी गर्न सक्छन् भन्ने
यो कसको लागि खासमा चाहिँ? यो सरकारले के पाउँछ त यो कर लगाएर?
हो। यो उसले सरकारले के भनेको छ भने हो, सरकारले के भन्यो भने त्यहाँबाट कर उठाएर हामी गुणस्तरीय स्वास्थ्य सेवा सरकारीबाट दिनका लागि हामी त्यो आएको ट्याक्स सरकारीमा लगाउँछौँ भनेर त भनेको छ।
होइन, किन लगायो यो प्रश्न छ नि त।
तर यो मान्यता नै गलत छ। यो मान्यता जुन मान्यता गलत मान्यता छ त्यसले गलत परिणाम ल्याउँछ।
हजुर।
हामीले यहाँनिर के विचार गर्नुपर्छ भने योभन्दा अगाडि सायद 2065 सालतिर डाक्टर बाबुराम भट्टराईको पालामा जस्तो लाग्छ, उहाँको पालामा पनि निजीमा उपचार गरे बापत स्वास्थ्य कर लगाइएको थियो, होइन।
हजुर। अँ कति थियो कर चाहिँ? त्यो 1 2?
सायद त्यति बेला 3% यस्तै कति थियो, जे होस् कर लगाइएको थियो।
ए हजुर।
अनि त्यो असफल भयो र युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि उहाँले त्यसलाई खारेज गरिदिनु भयो र त्यो असफल भएको प्र्याक्टिस फेरि अहिले नयाँ सरकार वाग्ले अर्थमन्त्री हुँदाखेरि उहाँले ल्याउनु भयो, होइन।
खारेज गर्नु। नयाँ सरकारले ल्यायो हुँदै।
त्यस कारणले यो जुन मान्यता छ यो मान्यता नै गलत छ।
ए
त्यस कारणले स्वास्थ्य र शिक्षा त मौलिक अधिकार हकभित्रको कुरा हो।
अधिकार हक अधिकार छ।
त्यस कारणले अन्यत्र बरु चुरोटमा बढाऊ, चुरोटमा
अन्य क्षेत्र छन् नि हाम्रो त।
कर बढाऊ, होइन, के भन्छ यो अल्कोहल के भन्छ यसमा
हो हो,
कर बढाउन सकिन्छ। अथवा चिनीजन्य जुन पदार्थहरू छ जसले स्वास्थ्यलाई पनि हानि गर्छ, जस्तो मिठाईहरू अथवा केकहरू अथवा यस्तो, अथवा त्यो स्वास्थ्यका विज्ञहरूसँग सल्लाह गरेर स्वास्थ्यलाई हानि गर्ने पदार्थहरू के के छन् त्यस्तोमा कर बढाउन सकिन्छ, होइन।
हानि गरिरहेछ। हो हो,
अनि त्यो कर ल्याएर स्वास्थ्यमा लगानी गर्न सकिन्छ। जस्तो चुरोट अथवा सुर्तीजन्य पदार्थमा लगाएको कर क्यान्सरमा लगानी गर्ने भन्ने नीति राज्यले ल्याएको थियो नि, त्यो नीति त राम्रो नीति छ, त्यसको त सबैले स्वागत गरेका थिए।
हो, हजुर हजुर
अहिले आएर जस्तो स्वास्थ्यमा शिक्षामा 3% कर लाउने भनेको यो सकारात्मक काम कदम होइन राज्यको।
हजुर,
त्यस कारणले पनि यसलाई जनता नै, सर्वसाधारण जनता परेको छन् र स्वास्थ्य सेवा महँगो भएको छ।
यसको प्रत्यक्ष मारमा जनता नै परे होइन त? ओ
त्यो महँगो भएको कारणले जनताहरू, सर्वसाधारण नागरिकहरू यो गरिबीको रेखामुनि धकिलिने सम्भावना राज्यले झन् बढायो। त्यस कारणले यो प्रति सचेत हुनुपर्छ र यो खारेज गर्नुपर्छ भन्ने यो सर्वसाधारणले पनि यो माग गर्नुपर्छ।
यो खारेज गर्नुपर्छ भन्नेमै जानु पर्यो होइन? अरू के के स्वास्थ्य नीतिहरू आए ल्याउनुपर्छ त?
अब स्वास्थ्य नीतिमा अरू जुन नेपाल सरकारले जुन स्वास्थ्य नीति ल्याएको छ, जस्तो विशेषज्ञ सेवाहरूलाई दूर दराजसम्म पुर्याउने, परदेशसम्म पुर्याउने, टर्सरी लेभलको जुन हस्पिटलहरू, त्यो विशेषज्ञ सेवाहरू खोज्नका लागि सर्वसाधारणहरू सहर केन्द्रित हुन नपरोस्, सहरमा आउन नपरोस्, आफ्नै घर नजिकको
हजुर। हजुर।
संस्थाहरूमा त्यो सेवा पुर्याउन सकियोस् भनेर त्यो नीति राज्यले लागू गर्नुपर्छ र त्यसमा लगानी बढाउनुपर्छ। जस्तो अहिले भन्नुहोस् न, तपाईँले मुटुको उपचारका लागि धनगढीमै स्वास्थ्य त्यो खालको सेवा भए त सुदूरपश्चिमको जनताहरू त काठमाडौँ अथवा नेपालगञ्ज अथवा ठुला सहरहरूमा आउनु पर्दैन, होइन?
हजुर। हजुर, आउनु परेन। हजुर।
अथवा तराईमै त्यो सेवा पुग्यो भने त यता काठमाडौँ आइरहनु पर्दैन। त्यसले के हुन्छ भने स्वास्थ्य सेवाको पहुँच पनि बढ्छ र व्यक्तिको स्वास्थ्यमा हुने लगानी पनि घट्छ नि, होइन?
ओ हजुर हजुर।
त्यसका लागि राज्यले विशेषज्ञहरूलाई कसरी
छिटो सजिलो सहज तरिकाले नागरिकले स्वास्थ्य सेवा पनि पाए, मुख्य उद्देश्य त त्यो हो नि त, गुणस्तरीयको हो।
हो पाउँछन्, हो गुणस्तरीय पनि सेवा पनि पाउँछ।
हजुर
अनि के हुन्छ, विशेषज्ञहरू देशभित्र पनि रहन्छन्, होइन?
हजुर।
अनि सरकारी संस्थाहरूमा स्वास्थ्यको जनशक्ति जुन विशेषज्ञहरू छ अथवा स्वास्थ्य जनशक्ति जुन छ त्यसको सङ्ख्या बढाउनुपर्छ।
हजुर।
हिजो 45 सालमा जुन हामीले जनशक्ति स्वास्थ्य संस्थामा, सरकारी स्वास्थ्य संस्थामा जुन सङ्ख्या राखेका थियौँ त्यो सङ्ख्यामा वृद्धि भएको छैन, होइन?
ए छैन है।
खासै वृद्धि भएको छैन। त्यस कारणले पनि हाम्रो माग के हो भने, सर्वसाधारणको माग अथवा स्वास्थ्यका क्षेत्रका विज्ञहरूको माग के हो भने स्वास्थ्यमा लगानी पनि बढाऊ र स्वास्थ्य जनशक्ति पनि बढाऊ।
हजुर।
त्यो सहर केन्द्रित होइन, त्यो दूर दराजमा पनि पुर्याऊ र स्वास्थ्य जनशक्तिलाई विदेशिनबाट जोगाऊ।
जोगाउँ, पलायन भइरहेछन् होइन त चिकित्सकहरू त, दक्ष चिकित्सकहरू।
पलायन भइराखेको छ। भोलि त यस्तो अवस्था नआओस्, दक्ष जनशक्तिहरू खोज्दै हामी फेरि बाहिर जान नपरोस्।
बाहिरबाट हायर गर्नुपर्ने स्थिति नबन्ला भन्न सकिन्न।
किनभने हामीले त राज्यले लगानी गरेर स्वास्थ्य जनशक्ति उत्पादन पनि गरेको छ। त्यो
त्यत्रो कर तिर्या छ।
उत्पादित जनशक्तिलाई राज्यले आफ्नो संरचनाभित्र दरबन्दी बढाइदियो, थायी गरेर राख्यो भने त,
हो, तलब सुरक्षा सबै ग्यारेन्टी गरिदियोस् होइन, सेवा सुविधा दियोस्।
त्यो गरिदियो भने दियो भने त त्यो स्वास्थ्य जनशक्ति त एउटा रोजगारी खोज्दै विदेश त जाँदैन नि, देशभित्रै बस्छ।
हो हो। हजुर।
देशभित्र त्यो जनशक्ति रोकियो भने त सर्वसाधारण जनताले त्यो सेवा पाए नि। त्यो
त्यो विधि अपनाउनु पर्यो, सरकारले पनि त्यो कदम चाल्नु पर्यो के होइन।
विधि अपनाउनु पर्यो, त्यो कदम चाल्नु पर्यो र स्वास्थ्यमा
अब स्वास्थ्य मन्त्री हुँदाखेरि प्रदीप पौडेलले त भन्नुभएको थियो नि त होइन, 45,000सम्म एउटा नर्सले अब जागिर पाउने, तलब पाउने भन्न त्यहाँसम्म पुगेको थियो नि त। त्यो कार्यान्वयन भयो? त्यो हचुवाको भर मात्रै थियो, खोस्टो मात्रै हो कि?
होइन, यो कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने स्वास्थ्यका विषयहरूलाई, इस्युहरूलाई राजनीतिक स्टन्टबाजीमा लानु हुँदैन।
हजुर, त्यो गरियो त्यसो भए?
त्यस्तो बेला बेलामा गरिएको हामीले देख्छौँ। स्वास्थ्य मन्त्री कसले के स्टन्टबाजी गर्यो म अहिले त्यतातिर नजाउँ, तर बिमाको बारेमा स्टन्टबाजी कहिले होइन, कहिले केहीको बारेमा स्टन्टबाजी होइन, यो स्टन्टबाजी आवश्यक छैन।
हजुर हजुर,
हामीले जुन एउटा परिपक्व नीति ल्यायौँ भने, जुन अहिले मैले केही कुराहरू भने, स्वास्थ्यमा लगानी बढाउने र त्यसमा जनशक्तिको वृद्धि गर्ने र स्वास्थ्यको पहुँच बढाउनका लागि होइन, एउटा विशेषज्ञ सेवा पाउनका लागि दूर दराजसम्म स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीलाई एउटा टिम पठाउने, चिकित्सक मात्रै पठाएर भएन त्यहाँ, अथवा नर्स मात्रै पठाएर भएन, एउटा टिमसहितको हामी सेवा जनशक्ति हामीले प्रदेशहरूमा अथवा जिल्लाहरूमा पठाउन सक्यौँ भनेदेखि के हुन्छ भने स्वास्थ्यमा व्यक्तिको लगानी कम हुन्छ होइन, राज्यको बढ्छ
हो, स्वास्थ्य नीतिहरू हो, विकट गाउँसम्म जानु पर्यो। ओडा तहसम्म पठायो भने र मानिसले पनि आफ्नो दैलोमा बसेर, घरमा बसेर स्वास्थ्य उपचार पाउँछ।
अथवा
यो जनचेतना पनि फैलिन्छ नि त।
नजिकको स्वास्थ्य संस्थामा त्यो गुणस्तरीय स्वास्थ्य सेवा पाउन सक्छन्।
हो,
त्यस कारणले त्यो दिशातिर सरकार जानुपर्छ।
राज्यले त्यो हिसाबले चाहिँ काम गर्नु पर्यो। यहाँ चाहिँ राष्ट्रिय स्वास्थ्य कर्मीको चाहिँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ होइन। स्वास्थ्य कर्मीहरूको अरू समस्या चाहिँ के देख्नु भएको छ? हामीले दुई तिनवटा त बुँदामा छलफल गऱ्यौँ।
धेरै धेरै समस्याहरू छ। अहिले कतिपय स्वास्थ्यकर्मीहरूलाई अलिकति मानसिक दबाब दिएर होइन, तिमी सङ्घ सङ्गठन गर्न पाउँदैनौ होइन, तिमीले आफ्नो विचार राख्न पाउँदैनौ भन्ने खालको त्यो खालको गर्ने र एउटा ट्रेड युनियन राइटहरू एउटा खारेज गरेको छ।
ए यो सरकारले खारेज गरेको छ नि।
यो अहिलेको ज्वलन्त एउटा विषय हो, किनभने व्यक्तिले आफ्नो सेवा नियमित दिएर आफ्नो विचार अनुसार त सङ्गठित हुन त पाउनु पर्यो नि होइन, त्यो तर त्यसले सेवालाई असर गर्न भएन।
हजुर।
त्यो हुँदाखेरि हिजो पाइराखेको जुन अधिकार हो त्यो खारेज गर्नु हुँदैन र त्यसलाई कुनै न कुनै बेला राज्यले त्यसलाई सोच्न बाध्य हुनुपर्छ, एउटा त्यो। अर्को यसले के कुरो गर्दो रहेछ भने, सङ्घ सङ्गठनले के कुरो गर्दो रहेछ भने, जुन स्वास्थ्य कर्मीहरूको बोली राज्यले व्यक्तिगत रूपमा सुन्दैन, उसले सङ्गठन मार्फत सुनाउँछ होइन।
हजुर।
अनि सङ्गठनले खालि व्यक्तिको अथवा राजनीतिक कुरो मात्रै त गर्दैन नि त, राज्यले स्वास्थ्य सेवालाई गुणस्तर बनाओस् भनेर नीतिगत सल्लाह पनि त दिन्छ होइन, उसले प्राविधिक सल्लाह पनि दिन्छ, सङ्गठन मार्फत दिन्छ।
हजुर। हजुर। हजुर।
त्यस कारणले त्यो एउटा विषय भयो, सङ्गठित हुन पाउने जुन अधिकार हो त्यो खोज्नु हुँदैन। अर्को स्वास्थ्यकर्मीहरू अहिले पनि असुरक्षित छन्।
ए
स्वास्थ्य सेवा दिए बापत होइन उनीहरूलाई कुटपिट गरिएको छ, धम्की दिइएको छ होइन, र
किनकि बिरामी जोगाउन नसकेको नाममा भनौँ अथवा होइन।
हो कुनै पनि बहानामा चिकित्सकहरू पिटिएका छन्, धम्की आएको छ, नर्सेसहरू त्यस्तै छ, प्यारामेडिक्सहरूलाई दबाब छ।
हजुर। हजुर।
त्यस कारणले एउटा स्वतन्त्र रूपमा आफ्नो सेवा दिन स्वास्थ्यकर्मीहरू हिचकिचाउनु पर्ने अवस्था अहिले पनि छ। त्यस कारणले त्यो सुविधा अथवा त्यो एउटा सुरक्षा, काम गर्ने स्थानमा स्वास्थ्यकर्मीहरू सुरक्षित ढङ्गले काम गर्न पाउने वातावरण होइन, त्यो एउटा अहिले पनि छैन दूरदराजमा। अनि अर्को जस्तो
भन डर त्रासमा चाहिँ उपचार दिनुपर्ने स्थिति छ,
भयो भने गुणस्तर आउँदैन, त्यस कारणले पनि त्यो एउटा चुनौतीको रूपमा अहिले देखा परिराखेको छ।
सेवा त आउँदैन, चुनौतीको रूपमा देखियो।
अर्को स्वास्थ्यकर्मीहरू अहिले पनि कस्तो छ भने समायोजनको नाममा जुन ठाउँमा अहिले जिल्ला अथवा प्रदेशमा पठाइएको छ, अब कतिपय स्वास्थ्यकर्मी त्यो जिल्ला वा प्रदेशबाट सङ्घमा आउन पाइराखेको छैन, अथवा ऊ एउटा आफूले चाहेको आफ्नो योग्यता अनुसारको ठाउँमा सरुवा हुन पाइराखेको छैन होइन।
हजुर हजुर।
त्यो एउटा अर्को जटिल एउटा स्वास्थ्य समस्या स्वास्थ्यकर्मीहरूको बिचमा छ। अर्को कस्तो छ भने स्वास्थ्यकर्मीहरूले अध्ययन गरेका छन्, कुनै एउटा स्वास्थ्यकर्मीले एउटा विशेषज्ञता हासिल गरेको छ, नर्सले हासिल गरेको छ, त्यो विशेषज्ञता अनुसारको दरबन्दी सिर्जना नभएको कारणले ऊ जिन्दगीभरि जुन एउटा दरबन्दीमा नियुक्ति भयो, त्यही दरबन्दीमा अथवा त्यही तहमा ऊ जिन्दगीभरि बसिरहनु पर्ने एउटा स्थिति सिर्जना भएको छ।
हजुर। खुम्चेर बस्नु पर्यो है।
त्यस कारणले राज्यले के गरिदिनुपर्छ भने अपग्रेड हुने, स्तर वृद्धि हुने, होइन, एउटा त्यो वातावरण
हो हो, स्वास्थ्य कर्मीहरूको स्तर वृद्धि हुने तिर जानु पर्यो।
वृद्धि हुने र कस्तो हुने पारदर्शी हिसाबले मेरो यति वर्षमा प्रमोसन हुन्छ, यति वर्षमा म यो तहमा पुग्छु भन्ने ऊ सेवा प्रवेश गर्दा बित्तिकै त्यो उसले निश्चित गर्न सकोस् न, होइन?
अँ अँ अँ
हो, यो यसमा अहिले जटिलता देखिएको छ र राज्यले यसमा ध्यान दिन सकेको छैन।
स्वास्थ्य मन्त्री त हुनुहुन्छ नि त, उहाँले के गर्नु भएको छैन अहिले?
यसमा उहाँ पनि अन्यलमै हुनुहुन्छ जस्तो लाग्छ, बुझ्दै हुनुहोला।
अह,
उहाँले त्यति राम्रो ढङ्गले कार्य सम्पादन गरेको हामीले
त्यो अनुभूति गर्नुभएको छैन।
स्वास्थ्यकर्मीहरूले त्यो अनुभूति गरेका छैनन्। अर्को कस्तो छ भने पारिश्रमिक, होइन, जस्तो एउटा नर्सले रातभरि रातभरि ड्युटी गर्छ, उसले आफ्नो त्यो पारिश्रमिक
हो हो, समयमा पाउँदैन,
समयमा पाउँदैन वा उचित पारिश्रमिक पाउँदैन, होइन।
पारिश्रमिक पाउँदैन। हो।
जस्तो धेरै चिकित्सकहरू, होइन, एउटा दूरदराजमा सेवा गर्न जानुभएको छ, उहाँहरूको त्यो योग्यता अनुसारको पारिश्रमिक पाइरहनु भएको छैन र भनेको बेला पनि पाइरहनु भएको छैन। राज्यले समयमा पारिश्रमिक पनि दिन सकिराखेको छैन। त्यसको लागि डेलिगेसन जानुपर्ने, होइन, वक्तव्यबाजी गर्नुपर्ने, सङ्गठनहरू बोलिदिनु पर्ने, अहिले पनि त्यो समस्या जिउका त्युँ छ।
हजुर, जिउका त्युँ छ। हजुर,
त्यस कारणले समग्रमा के हो भने स्वास्थ्य कर्मीहरूले स्वास्थ्य कार्यक्षेत्रमा एउटा काम गर्ने उच्च मनोबलका साथ, सुरक्षितका भावनाका साथ काम गर्ने वातावरण अहिले अझै पनि छैन।
उच्च मनोबलका साथ काम गर्ने वातावरण हुनु पर्यो। हजुर,
त्यस कारणले त्यो वातावरण बनाउनु पर्छ।
त्यो हिसाबले चाहिँ राज्य पनि सिरियस हुनु पर्यो स्वास्थ्यका क्षेत्रमा। अहिले फेरि यो पछिल्लो समयकै म चर्चा गर्छु, सबमा पनि कर, केमा पनि कर भन्ने कुरा आइरहेछ नि, यो गाडीमा नि कर, यो के हो खास?
अब म स्वास्थ्य क्षेत्र
यो आतङ्क मचाउन खोज्या हो कि स्वास्थ्य क्षेत्रमा?
म स्वास्थ्य क्षेत्रको भएको हुँदाखेरि जुन यहाँले शवमा पनि कर भन्नुभयो नि, कुनै एउटा शव वाहन अथवा कुनै एउटा व्यक्तिको शवलाई मर्सरीमा राख्न, शवगृहमा राख्नु पर्यो भने त्यहाँ पनि त्यो संस्थाले कर उठाइदिएर राज्यलाई तिर्दिनु पर्ने। स्वास्थ्य संस्थाहरू राज्यको कर उठाउने अङ्गहरू हुन् र होइनन् नि।
हो,
त्यस कारणले अहिले के सर्कुलर छ भने, के निर्देशन दिएको छ भने स्वास्थ्य संस्थाहरूले, निजी स्वास्थ्य संस्थाहरूले 3% उसको जम्मा लागेको शुल्कमा 3% कर थपेर त्यो कर ती संस्था मार्फत राज्यलाई पठाइदिनु पर्नेछ, दिनुपर्नेछ।
हजुर,
त्यसो भए त निजी स्वास्थ्य संस्थाहरू राज्यको कर उठाइदिने निकायहरू हुन्। हामी गम्भीर हुनुपर्छ।
हो
त्यस कारणले यो राज्यले यसको बारेमा अलिक गम्भीरतापूर्वक सोचेर यसलाई रिभाइज गर्नुपर्छ र यो गल्ती गरेको छ, यो कर खारेज गर्नुपर्छ।
भने गल्ती गर्दैछ त्यसो भए यी सबै करहरू हटाउनु पर्छ होइन?
यो जुन स्वास्थ्यमा लगाएको 3% कर छ, यो खारेज गर्नुपर्छ।
हजुर, अब नयाँ कार्यक्रमहरू स्वास्थ्य सम्बन्धी कस्तो कस्तो आयो भने अझ बढी चाहिँ होइन मान्छेहरू स्वस्थ भएर एउटा स्वस्थ नेपाल, स्वस्थ जीवन, स्वस्थ नेपाली भएर बाँच्न सक्छ।
यसमा जस्तो अघि जुन राज्यले जुन नीति ल्याएको छ, यो नीतिलाई कार्यान्वयन सकारात्मक रूपमा कार्यान्वयनमा जान पर्यो र स्वास्थ्यमा लगानी हामीले बढाउनु पर्छ।
हजुर हजुर, हजुर,
डब्लुएचओले 10% टोटल जुन राज्यको जुन बजेट छ त्यसको 10% स्वास्थ्य क्षेत्रमा लगानी गर भनेर सिफारिस गरेको छ, त्यो माग गरेको छ। हामीले सङ्घ सङ्गठनहरूले पनि त्यो माग गरेका छौँ। ठिक छ, एकैपटक 10%को बजेट वृद्धि गर्न नसके पनि क्रमशः बजेट वृद्धि गर्दै लान पर्यो। या त पद्म शमशेरको पालामा पनि टोटल बजेटको 4% स्वास्थ्यलाई छुट्याएको थिए पद्म शमशेरले।
हजुर हजुर,
अहिले वाग्ले मन्त्री हुँदा पनि, नयाँ सरकार आउँदा पनि लगभग त्यही हाराहारीमा छ।
हाराहारीमा छ।
भनिसकेपछि हामीले कहिले हो त स्वास्थ्यमा बजेट बढाउने? बजेट नबढिकन त त्यहाँ त गुणस्तर त प्रगति गर्न सकिँदैन, होइन, गुणस्तर दिन सकिँदैन।
स्वास्थ्यमा प्रगति गर्न सकिन्न है। हस्।
त्यस कारणले स्रोत बढाउँदा बित्तिकै अनि बजेट बढाउँदा बित्तिकै जनशक्ति थप्न सकिन्छ, स्वास्थ्य संस्थाको त्यसलाई
बजेट बढ्नुपर्छ, स्तरमा वृद्धि गर्न सकिन्छ।
स्तर वृद्धि गर्न सकिन्छ र जुन राज्यले प्रति व्यक्ति जुन स्वास्थ्यमा खर्च गरेको छ त्यो प्रति व्यक्ति खर्च बढाउँदा बित्तिकै त व्यक्तिहरू निरोगी हुने सम्भावनातिर अझै जान सक्छन् नि, त्योतिर ध्यान दिनुपर्छ।
हस्। हस्, यो आवर हेल्थको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
धन्यवाद।
कार्यक्रम आवर हेल्थमा हामीले बोलाएका थियौँ डाक्टर झलक गौतम हुनुहुन्थ्यो, वरिष्ठ जनस्वास्थ्यविद। उहाँसँग विशेष गरी पछिल्लो समयमा सरकारले स्वास्थ्यमा लगाएको कर र सँगसँगै जनस्वास्थ्य क्षेत्रको अवस्था के कस्तो रहेको छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।